दर्शकबिन, दार्चुलाको कालापानी र लिपुलेक आसपासको भूमि मिचेर भारतले सडक बनाएको भन्दै सदन र सडक तातिरहेको बेला कालापानी नजिकै सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापना भएको छ। गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार प्राध्यापक डाक्टर इन्द्रजित राई तथा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले बुधबार कालापानी नजिकै दार्चुलाको छाङ्रुङमा BOP को उद्घाटन गरेका हुन्। त्यहाँ सशस्त्र प्रहरी निरीक्षक लिलीबहादुर चन्दको कमानमा 25 सशस्त्र प्रहरी खटाइएको छ। बुधबार बिहान गृहमन्त्रीका सुरक्षा सल्लाहकार राई AIG Thapa सहितका सुरक्षा अधिकारी नेपाली सेनाको MI-17 हेलिकप्टरबाट दार्चुला पुगेका थिए। नेपाली सेनाको उक्त हेलिकप्टरले दुई पटक गरेर सशस्त्र प्रहरी, नेपाल प्रहरी र BOP का लागि चाहिने सामान छाङ्रु पुर्याएको छ। छाङ्रुबाट भारतले अतिक्रमण गरेको कालापानीको दूरी 12 किलोमिटर छ भने लिपुलेकको दूरी 17 किलोमिटर छ। अहिलेसम्म छाङ्रुभन्दा पनि झन्डै 5 किलोमिटर उत्तरमा रहेको गाङ्गा क्षेत्रमा वर्षमा 6 महिनाका लागि मात्रै नेपाल प्रहरी बस्दै आएको छ। छाङ्रुमा सशस्त्र प्रहरीको BOP वर्षैभरि रहने गरी स्थापना भएको हो। त्यहाँ पछि गुल्म नै राखिन्छ। अहिले 6 महिनाको लागि लजिस्टिक आपूर्ति पनि हेलिकप्टरबाटै गरिन्छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले भने। छाङ्रुमा रहेको BOP अहिले भाडाको घरमा स्थापना भएको हो। सरकारले छाङ्रुमा सशस्त्रका पूर्वाधारका लागि 11 करोड रकम विनियोजन गरेको छ। अबको एक हप्तामै BOP भवन र अरू संरचनाको टेन्डर प्रक्रिया सुरु हुन्छ। छिट्टै सशस्त्र प्रहरीका आफ्नै पूर्वाधार निर्माण गर्ने गरी तयारी गरेका छौँ। छाङ्रुबाट फर्केपछि पत्रकारसँग कुराकानी गर्दै AIG थापाले भने। भारतले नेपालको कालापानी र लिपुलेक क्षेत्र मिचेर चीनको तिब्बतमा कैलाश मानसरोवर जाने सडक निर्माण गरेपछि अहिले देशभरि आन्दोलन भइरहेको छ भने सत्ता पक्ष र प्रतिपक्षले पनि मिचिएको भूभाग फिर्ता गर्ने बारे भारतसँग कूटनीतिक पहल गर्न माग गरिरहेका छन्। भारतले आफ्नो दार्चुला तहसिल अन्तर्गत पर्ने दावाघाटबाट 15 किलोमिटर उत्तरतिर लिपुलेकसम्मको सडक उद्घाटन गरेको समाचार हालै सार्वजनिक भएको थियो। भिडियो कन्फरेन्सबाट भारतका रक्षा मन्त्री राजनाथ सिंहले गत शुक्रबार उक्त सडकको दिल्लीबाटै उद्घाटन गरेका थिए। भारतले बनाएको सडकमा अहिले 19 किलोमिटर नेपालको भूमिमा पर्ने बताएको छ। नेपालसँग कुनै सहमति नगरी कालापानी महाकाली पारी भारतले तीव्र गतिमा सडक बनाएर उद्घाटन गरेको हो। भारतले बनाएको उक्त सडक चीनको सिमाना छुन अब 3 किलोमिटर मात्र बाँकी छ। कालापानीबाट 10 किलोमिटरको दूरीमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट राखिएको हो। उक्त स्थान ब्यास गाउँपालिकाको 1मा पर्छ। भारतले अतिक्रमण गरेको दार्चुलाको सो क्षेत्रमा वर्षौंदेखि नेपाल सरकारको उपस्थिति शून्य छ। हिउँदमा भारी हिमपात पर्ने भएकोले यसअघि त्यहाँ खटाइने नेपाल प्रहरी हिउँदमा बेसी झर्ने गरेका छन्। भारतको कालापानीमा उसले आफ्नै सैनिकका लागि भूमिगत बङ्कर बनाएको छ। उनीहरूले 5 देखि 6 फिटसम्मको हिमपातमा पनि बस्न मिल्ने र पहरा दिन मिल्ने संरचना बनाएका छन्। रासन पानीका लागि दैनिक जसो उसका हेलिकप्टरहरू कालापानी आउने जाने गरेका स्थानीयले बताए। कालापानी नजिकै स्थापना गर्ने निर्णय भएर पनि कार्यान्वयन हुन सकेको थिएन। BOP स्थापनाका लागि आवश्यक बन्दोबस्तीका सामग्री, खाद्यान्न, भौतिक संरचना लगायत व्यवस्थापन भइसकेको छ। कालापानी समुद्र सतहबाट 4200 मिटर र लिपुलेक लिम्पियाधुरा करिब 5000 मिटरको उचाइमा पर्छ। भारतले नेपालको भूमि अतिक्रमण गरेको विषय पटक पटक उठे पनि भारतीय सीमाको सबैभन्दा नजिकको बिन्दुमा नेपाली सुरक्षाकर्मीको यो तैनाथी पहिलो पटक हो। दर्शकबिन, दार्चुलाका जिल्ला प्रमुख अधिकारी यदुनाथ पौडेलले छाङ्रु नजिकैको गागामा रहेको नेपाल प्रहरीको सङ्ख्या पनि बढाएको छ।
बुधबार 9 जना नेपाल प्रहरी पनि सेनाको हेलिकप्टरबाट गागा क्षेत्रमा पठाइएका छन्। नेपाल प्रहरी छाङ्रुको गागामा बस्दै आएको छ। सशस्त्र प्रहरीले अबको 2 वर्षभित्रमै सीमा क्षेत्रमा गुल्म स्थापना गरी 160 जनाको जनशक्ति खटाउने योजना बनाएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिए। दर्शकबिन, सुगौली सन्धिले लिम्पियाधुरा मुहान भई बगेको काली नदीलाई सीमा स्वीकारेको पनि नेपालको नक्सामा किन यो समेटिएन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। सुगौली सन्धिपछि ब्रिटिस सरकारले निकालेको नक्सामा लिम्पियाधुरालाई नेपालकै रहेको स्पष्ट देखाइएको छ। यद्यपि 2032 सालमा नापी विभागले प्रकाशन गरेको राजनीतिक नक्सामा लिम्पियाधुरा किन समेटिएन? नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठका अनुसार नक्सा तयार पार्ने क्रममा कालापानी क्षेत्रको सीमामा दुविधा देखियो। लिपुलेक र कालापानी मात्र राख्ने कि लिम्पियाधुरा समेत नक्सामा समेट्ने? उनका अनुसार लिम्पियाधुरा समेटिएको नक्सा पनि तयार पारियो। लिपुलेक र कालापानी मात्रै समेटिएको नक्सा पनि तयार गरी माथिल्लो निकायमा प्रस्तुत गरियो। त्यो बेला माथिल्लो निकायका रूपमा दरबारमा दुवै खालको नक्सा बुझाएको सीमाविद श्रेष्ठ स्मरण गर्छन्। प्राप्त आदेश अनुसार लिम्पियाधुरा बिनाको नेपालको नक्सा तयार पारी सार्वजनिक गरिएको उनको भनाइ छ। यो खबर आजको गोरखापत्र दैनिकमा दीपक श्रेष्ठले लेखेका छन्। नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीले सुरुका दिनमा भारतमा छापिएका नक्सा नै नेपालका सरकारी कार्यालयमा प्रयोग हुने गरेको स्मरण गर्दै ती नक्सामा लिम्पियाधुरा नेपालकै भूभागमा पाइएको बताए। नापी विभागबाट तयार पारिएको नक्सामा किन लिम्पियाधुरा समेटिएन भन्ने जिज्ञासामा उनले कालापानी क्षेत्रमा विवाद रहेकोले कहाँसम्म नक्सा समेट्ने भन्ने समस्या भएको र समस्या नदेखिएको ठाउँ मात्र नक्सामा समेटिएको बताएका छन्।
यो जुन काली नदी छ, यो पहाडको दायाँ तर्फबाट एउटा खोला र बायाँ तर्फबाट काली नदी आउँछ। भारतले दायाँतर्फको जुन खोला छ कालापानी खोला, त्यो नै काली नदी हो भनेर बलजफ्ती जुन वास्तविक काली नदी हो बायाँतर्फको, त्यसलाई ओझेलमा पारेर यो बिचको भूभाग कब्जा लिइरहेको छ। यो नदी पारीको भूभाग इन्डिया हो। तपाईँहरूले घरहरू देख्नुभयो होला, यो भारतीय एसएसबीको क्याम्प हो। त्योभन्दा माथि, अझ माथिपट्टि अर्को घरहरू देख्नुभयो, यो भारतीय सेनाको क्याम्प हो। यो हिमालको तल रमणीय यो ठाउँ छाङ्गरू हो, जहाँ गृह मन्त्रालयको निर्णय अनुसार आज मात्रै सशस्त्र प्रहरी बलको बीओपी स्थापना भएको छ। यो स्थान निकै रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण स्थान रहेको देखिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलका जवान तथा अधिकृतहरू यहाँ यो क्षेत्रको गस्ती पनि गरिरहेका छन्।